आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रत्यक्ष प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ नेपाली समाचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विश्वका विभिन्न स्थानहरूबाट हामीलाई हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि न्यानो अभिवादन गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। अहिले भर्खरै सूचना प्राप्त भएअनुसार नेपाल अध्यागमन विभागले अहिले केही एउटा नयाँ नियम परिवर्तन गरेको छ। जबकि हामी नेपालबाट हाम्रो बच्चाहरू जो कसैले लिएर आउने गर्छौँ र कसैलाई जिम्मा दिएर पठाउने गर्छौँ, अथवा हङकङबाट नेपालमा जाँदा होस् अथवा विशेष गरेर नेपालबाट हङकङमा आउँदाखेरि हाम्रा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो बच्चा कसैको साथमा पठाउने गर्दछन् अथवा गरिन्छ। किनभने कहिलेकाहीँ आमा बुवाहरूको समय मिल्दैन, बच्चाहरूको समय पनि मिल्दैन। त्यस कारणले गर्दा बाध्यात्मक स्थितिमा कसैलाई साथ लिएर पठाइदिनको निम्ति आग्रह गर्छौँ, अनुरोध गर्दछौँ र त्यसै अनुसार उहाँहरूले ल्याइदिनुहुन्छ। तर अहिले पछिल्लो चरण नेपालको अध्यागमन विभागले केही नियमहरू परिवर्तन गरेको छ। यसको मतलब चाहिँ के हो भने अबदेखि हामीले आफ्नो बच्चाहरू यदि नेपालबाट हङकङ ल्याउँदैछौँ भने स्वयं गार्जेनले ल्याउनु पर्ने हुन्छ, अथवा गार्जेन बिना कसैलाई अथवा अभिभावक बिना कसैले गार्जेनको मार्फत ल्याउँदै हुनुहुन्छ भने अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय तर्फबाट अथवा आफ्नो नगरपालिकाको कार्यालय तर्फबाट यहाँहरूले सिफारिस गरेर ल्याउनु पर्ने हुन्छ। र बच्चाको सम्पूर्ण डिटेली अनि त्यस पछाडि कहाँ जाने, कुन ठाउँमा जाने, त्यो ठाउँको नाउँ पनि अब हुनु पर्यो। र अर्को कुरो जुन ल्याउने गार्जेन जो एउटा सहयोगी रूपमा ल्याउनु हुने जुन गार्जेनको रूपमा हुनुहुन्छ उहाँको पनि डिटेली सबै दिएर जिल्ला प्रशासन कार्यालय अथवा नगरपालिका कार्यालयबाट त्यो प्रमाणपत्र बनाएर र जो बच्चाको फोटो र गार्जेनको जो ल्याउनु हुने गार्जेनको फोटो सहित जिल्ला कार्यालय प्रशासन कार्यालयले र नगरपालिका अथवा यो गाउँपालिकाको सिफारिसबाट पनि त्यो फोटोसहित प्रमाण टाँसेर मात्रै ल्याउनु पाउने हुनेछ भनेर भनिएको छ। र जो त्यस पछाडि जो सिफारिस गर्ने सरकारी अधिकारीको पनि उनको पनि सम्पूर्ण डिटेल, नाम, अब पद लगायत ठेगानाहरू र कार्यरत प्लेसहरू उनले पनि त्यहाँनिर जुन प्रमाणपत्रमा समावेश गर्नुपर्नेछ र यसरी गरेर ल्याउनु पर्ने अहिले जानकारी भर्खरै यो प्राप्त भएको छ। र यो मुख्य रूपमा हाम्रो नेपालीहरूका लागि अत्यन्तै आवश्यक सूचना होला भनेर मैले आज यो सूचना यहाँहरूलाई जानकारी गराएको छु। त्यस कारणले गर्दाखेरि अब आउँदा दिनहरूमा यहाँहरूले आफ्नो बच्चाहरू चाहिँ कसैको गार्जेनमा पठाउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ भने अनिवार्य रूपमा जिल्ला प्रशासन कार्यालयबाट, सम्बन्धित निकायबाट अथवा कुन ठाउँको बस्नुहुन्छ त्यहाँबाट चाहिँ प्रमाणपत्रहरू तयार गरेर मात्रै ल्याउन सक्नुहुनेछ। यो यहाँहरूलाई जानकारी गराएँ। अब हामी आजको केही मुख्य खबरहरू जान्छौँ, जस्तो कोभिड सङ्क्रमितको समाचारहरू हामीसँग रहनेछ। त्यस्तै जोन लीले भर्खरै मात्रै हिजो मात्रै आफ्नो नयाँ कार्य पदभार ग्रहण गरिसकेको सन्दर्भको छ। अनि 25औँ यो वार्षिक उत्सव जो चाइनाबाट सी जिनपिङ आएका सन्दर्भको बारे पनि छ। र त्यस्तै हामीसँग डेमोक्रेटिक पार्टीको यो विज्ञप्ति पनि छ र लिग अफ सोसियल डेमोक्रेट हङकङको पनि केही कार्यकर्ता अथवा नेताहरूलाई चाहिँ धरपकड गरिएको अथवा खानतलासी गरेको सन्दर्भको समाचारहरू छन्। र बाँकी हामीसँग रहेमा अन्य केही समाचारहरू पनि हामीसँग रहनेछन्। हामीसँगै जोडिनुहोला। तर अब हामी छोटो ब्रेकमा जानेछौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। कोभिड-19को रिपोर्ट प्रत्येक वर्ष चाहिँ यहाँनिर प्रत्येक वर्ष भन्नाले प्रत्येक दिनदिनै कोभिड-19को रिपोर्टहरू हङकङ सरकारको सेन्टर फर हेल्थ प्रोटेक्सनले नियमित रूपमा ब्रिफिङ गरिरहेको छ र यो दिनदिनै ब्रिफिङ हामीले सुनिरहेका छौँ र त्यसै अनुसार चाहिँ हाम्रो यो एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार हामी साप्ताहिक कार्यक्रममा यो हाम्रो अपडेट पनि रहनेछ। र पछिल्लो केही 3 दिनदेखि लगातार रूपमा 2000 भन्दा बढी सङ्क्रमित सङ्ख्या हङकङमा थपिएकै छ र हिजै मात्रै सङ्क्रमितको सङ्ख्या चाहिँ 2358, 318 जना सङ्क्रमित भएका छन्। त्योभन्दा अघिल्लो बिहिबार 2358 जना सङ्क्रमित भएका थिए र हिजो चाहिँ सङ्क्रमितहरूमध्ये 153 जना चाहिँ आयातित सङ्क्रमितको सङ्ख्या थपिएको भनेर सेन्टर फर हेल्थ प्रोटेक्सनले जानकारी गराएको छ। र त्यसमा अहिले हङकङमा अहिलेसम्म टोटली यो आधिकारिक रूपमा सङ्क्रमितको सङ्ख्या 12,35,484 जना रे बताइएको छ भने मृत्यु चाहिँ 9401 जना भएको भनेर बताइएको छ। त्यस्तै अब हामी यो जोन ली, जो हङकङका नयाँ कार्यकारी प्रमुख जोन लीले हिजो जुलाई 1बाट आफ्नो शपथ ग्रहण र कार्यभार सम्हालेका छन् र उनको शपथ ग्रहणमा जुन पारीका भनौँ चाइनाका राष्ट्रिय प्रेसिडेन्ट सी जिनपिङको पनि सहभागिता रहेको थियो, यो यहाँहरूलाई जानकारी हामीले गराउनै पर्ने हुन्छ। अब अलिकति जोन ली कसरी यो स्थानमा आइपुगे र उनको चाहिँ उनले कसरी आफ्नो जीवनको दौरानमा के के कामहरू गरे, कसरी यहाँसम्म आइपुगे भन्ने कुराहरू अलिकति हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र जोन लीले हिजो चाइना राष्ट्रिय प्रेसिडेन्ट सी जिनपिङको अगाडि शपथ ग्रहण गरिसकेका छन् र उनको हिजोबाट कार्यभार सुरु भइसकेको छ। र जोन ली उनको जन्म 1957मा भएको हो र उनी जब अलिक वयस्क हुँदै गए र 1977मा प्रहरीमा जागिर खाए, प्रहरी इन्सपेक्टरबाट उनको जागिर सुरु भएको भनिएको छ। र त्यस पछाडि विभिन्न समयमा त्यस पछाडि समय प्रमोसनका कुराहरू निरन्तर रूपमा रहँदै रहँदै जाँदाखेरि उनी चाहिँ 2010देखि 12सम्म उनी डिप्युटी कमिसनर भएर पुलिसको कमान्ड सम्हालेका थिए। र त्यस पछाडि 2012 पछाडि उनी चाहिँ जब सिवाई ल्युङ हङकङको कार्यकारी प्रमुख भएर नियुक्ति भएर आइसकेपछि सिवाई ल्युङले उनलाई अन्डर सेक्रेटरी फर सेक्युरिटीमा नियुक्ति गरे र त्यस पछाडि उनी 2017सम्म सिवाई ल्युङको कार्यकालमा अन्डर सेक्रेटरी फर सेक्युरिटीको कार्यकाल सम्पादन गर्दै गर्दा जब 2017बाट कार्यकारी प्रमुखका लागि क्यारी लाम नियुक्ति भइसकेपछि क्यारी लामले उनलाई फेरि 2017बाट 2021सम्म 21सम्म उनलाई सेक्रेटरी फर सेक्युरिटीको रूपमा अथवा यसलाई भन्दाखेरि हाम्रो चाहिँ यो सेक्युरिटी फर सेक्युरिटीको रूपमा उनलाई नियुक्ति गरियो र उनले 2021सम्म आफ्नो सेक्युरिटी फर सेक्युरिटी जुन सचिवको रूपमा आफ्नो कार्यकाल निर्वाह गरे र त्यस पछाडि 2021देखि 22सम्म उनले चिफ सेक्रेटरीको रूपमा फेरि नियुक्ति पाएर उनले चिफ सेक्रेटरीको रूपमा निवर्तमान चिफ एक्जिक्युटिभ क्यारी लामको अन्डरमा रहेर उनले काम गरे। र त्यसरी काम गर्दै गर्दाखेरि जब 2022को जुन क्यारी लामको कार्यकाल समाप्त हुँदै थियो, त्यस पछाडि समाप्त भई सँगसँगै अब नयाँ नियुक्ति प्रक्रिया, निर्वाचन प्रक्रिया हुने चलन छ। त्यसै अनुसार उनीले जुन अप्रिलको अन्तमा आफ्नो क्याबिनेटबाट राजीनामा दिइसकेपछि मेको 8 तारिक यो निर्वाचन समितिमा, उनको निर्वाचन समितिमा उनले पनि आफ्नो चिफ एक्जिक्युटिभको लागि उम्मेदवारी दर्ता गराए र उनीका कुनै पनि उनका पक्ष विपक्षमा कसैले पनि उम्मेदवार दिएनन्, उनी एक्ला उम्मेदवार थिए। तर निर्वाचन समितिले उनलाई मे 8 मै निर्वाचन जुन कमिटीको बहुमत सदस्यले उनलाई चाहिँ निर्वाचन गरेर कार्यकारी प्रमुखको लागि उनलाई जिम्मेवारी सुम्पिए। तर त्यस पछाडि उनले जुन कार्यकालको उनको अब चिफ एक्जिक्युटिभ कार्यकालको लागि सुरुवात भएको मानिन्छ। र जब उनी आफ्नो कार्यकाल यसरी अगाडि दिनानुदिन प्रत्येक समय प्रत्येक दिन उनले चाहिँ प्रत्येक समय आफ्नो अपग्रेड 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 गर्दै गर्दै यहाँसम्म आइपुगेको हो। र जब निवर्तमान क्यारी लामको जुन कार्यकाल जुन 30बाट समाप्त भएर जुलाई 1बाट नयाँ कार्यकारी प्रमुख जोन लीले आफ्नो कार्यभार पदभार चाहिँ सम्हालेका छन् अथवा उनले सुरु गरेका छन्। र यसरी नै हङकङको अहिले चिफ एक्जिक्युटिभ जोन लीको राजनीतिक केरियर चाहिँ यसरी सुरु भएको र उनी चाहिँ सबभन्दा पहिला पुलिस फोर्सबाट चिफ एक्जिक्युटिभ बन्ने पहिलो कार्यकारी प्रमुख पनि बनिएका छन् र उनी हङकङको पाँचौँ कार्यकारी प्रमुखको रूपमा अहिले निर्वाचित भएका छन्। र उनको श्रीमती सहित उनका दुईजना छोराहरू रहेको छ। र यो रह्यो अहिले वर्तमान चिफ एक्जिक्युटिभ जोन लीको उनले गरेका अथवा उनका केही मुख्य राजनीतिकमा आउनभन्दा पहिला उनका कसरी यो क्षेत्रमा आइपुगे भन्ने कुराहरू केही उनले गरेका आफ्ना कामहरूको केही विवरणहरू हामीले यहाँनिर राखेका छौँ। र त्यस पछाडि अहिले जोन लीले कार्यभार सम्हाल्दै आइसकेका छन् अथवा सम्हाल्नु सुरु गरिसकेका छन् र उनको कार्यकालमा चाहिँ अलिकति यो मन्त्रीमण्डलमा पनि थप गरिएको छ। अहिले चाहिँ 15 जनाको मन्त्रीमण्डल बनाइएको छ। त्यस्तै उनले चाहिँ यो विधायक कार्य परिषदको सञ्चालनमा पनि केही मात्रामा थपघट गरेको आएका छन्। 21 जना चाहिँ कार्य समिति त्यसमा पनि उनले नियुक्ति गरिसकेका छन् र उनीहरूको पनि हिजै नै शपथ ग्रहण भइसकेको छ। र यसरी नै हिजोबाट उनले चाहिँ नयाँ आफ्नो भनाइ न्यू च्याप्टर भनेर भनिएको छ। उनले जब इलेक्टेड भएर आफ्नो ब्रिफिङमा हङकङ न्यू च्याप्टरमा गएको भनेर त्यो तरिकाले सम्बोधन गरिसकेका छन्। अब उनको केही आउने दिन कठिनहरू कस्तो रहन्छ त्यो बारे अलिकति छोटो हामी केही छिनमा जानेछौँ। र त्यस्तै सी जिनपिङ जो चाइनिज राष्ट्रपति हङकङमा जुन बिहिबार अपराह्नतिर हङकङमा प्रवेश गरेका थिए, उनी चाहिँ यही हङकङ मुख्य भूमिमा प्रवेश गरेको अथवा समाहित भएको फर्केको उपलक्ष्यमा 25औँ वार्षिकोत्सवको उपलक्ष्यमा हङकङमा आएका हुन्। र योभन्दा अगाडि 2017मा जो निवर्तमान कार्यकारी प्रमुख क्यारी लामको शपथ ग्रहणका लागि पनि उनी हङकङ आएका थिए र अहिले जोन लीको पालामा पनि उनी हङकङ आएका छन्। र जस्तै चिनिया राष्ट्रपति सी जिनपिङको जुन भनाइहरू, जबकि उनले हङकङमा आफ्नो मन्तव्य दिने क्रममा केही कडा शब्दहरू, कडा केही भनाइहरू व्यक्त गरेको छन् र त्यसमा पनि उनले के भनेका छन् भने अलिकति यो विषयमा अलिकति लामो पनि हुन सक्छ। म उहाँको जुन सी जिनपिङले आफ्ना भनाइहरू राखेको सन्दर्भमा हङकङ जबकि हङकङ औपचारिक औपनिवेशिक रहेको थियो कुनै समय ब्रिटिसको अन्डरमा, तर त्यो जब बेलायतबाट हङकङ चाहिँ मुख्य भूमिमा फर्किसकेपछि यहाँका स्थानीय जनताहरूले चाहिँ साँचो मात्रामा लोकतन्त्रको सुरुवातको अनुभव गरेको भनेर बताएका छन् भने त्यस्तै मातृभूमिमा फर्केपछि हङकङका जनताहरूले आफ्नो सहरको मालिक बन्ने अवसर पाएको अथवा मालिकको अनुभव गरेको भन्ने कुराहरू पनि उनले गरेका छन्। र एक देश दुई प्रणाली को जुन सिद्धान्त हङकङमा छ त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले र चिनिया जनताहरूले समर्थन गरेको भनेर उनले भनेका छन्। त्यस्तै जुन भर्खरै गत वर्ष मात्रै केही 2020 जुन 30मा हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम लागू गरिएको थियो र यो लागू गर्नुको कारण चाहिँ के हो भने नागरिकहरूको लोकतन्त्र अधिकार र हकहरू र हङकङको समृद्धि र स्थायित्व साथै सुनिश्चित गर्नका लागि यो पक्कै पनि लाभदायक रह्यो र यो अनिवार्य पनि थियो र त्यस कारणले यो नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि हङकङ धेरै रूपमा अगाडि बढिसकेको भन्ने उनको भनाइ रहेको छ। र त्यस्तै हङकङलाई चाहिँ मुख्य भूमिसँग विश्वसँग जोड्ने एउटा पुलको रूपमा गर्नुपर्ने, पुलको रूपमा भूमिका खेल्नुपर्ने हङकङको यो अहिलेको वर्तमान जुन वर्तमान मन्त्रीमण्डलले यसको लागि भूमिका खेल्नुपर्ने पनि बताएका छन्। र हङकङको पूर्ण अधिकार र क्षेत्रको आनन्द लिन सक्ने भनिएको छ, जस्तो कि अहिले वान कन्ट्री टू सिस्टमको बारे भनिएको छ, त्यसको चरम उपभोग यहाँका स्थानीय जनताहरूले गर्न पाउनेछन् र गरिरहेका छन्, यसमा कुनै सन्देह नभएको बताएका छन्। र त्यस्तै शासन चाहिँ देशभक्तिहरूले गर्नुपर्छ, राष्ट्रभक्तिहरूले गर्नुपर्छ। संसारको कुनै पनि त्यस्तो ठाउँ होस् जहाँ राष्ट्रघाती देशद्रोहीहरूले शासन सत्ता चलाएको राम्रो हुँदैन र त्यो कतै पनि मान्य हुँदैन र कतै पनि चलाइएको छैन भन्ने अभिव्यक्ति दिएको छ। यसको मतलब चाहिँ यहाँले बुझ्न सक्नुहुनेछ, यो 2019 को आन्दोलनको ताकालाई चाहिँ प्रत्यक्ष रूपमा उनले सम्बोधन नगरे पनि यी जुन उनका भनाइहरूले अप्रत्यक्ष रूपमा ती विषयहरूलाई सम्बोधन गरेको पाइएको छ। र त्यस्तै लीले आगामी अब यो जुन वर्तमान जुन जोन लीले अथवा कार्यकारी प्रमुख जोन लीले आउने दिनहरूमा गर्ने केही चुनौतीहरू छन्, ती चुनौतीहरूलाई चाहिँ उनले राम्ररी सम्बोधन गर्नुपर्छ अथवा यहाँका केही उपलब्धि हासिल गर्ने तरिकाले उनको मन्त्रीमण्डलले कार्यभार सम्हाल्नुपर्छ भन्ने अभिव्यक्ति पनि दिएका छन्। र त्यसमा चाहिँ के भनिएको छ भने सरकारमा प्रशासनिक सुधार र राष्ट्रिय पहिचानको भावनालाई चाहिँ अभिवृद्धि गर्ने अनि त्यस्तै राष्ट्रिय रणनीतिक विकास योजनासँग र अन्तर्राष्ट्रिय योजना अन्तर्गतका विकासहरू ल्याउने, अन्तर्राष्ट्रियसँग घनिष्ठ सम्बन्ध राख्ने यी आदि लगायत सामाजिक जीविकोपार्जनका समस्याहरूलाई प्रमुख प्रभावकारी उपायहरूद्वारा सक्रिय रूपमा समाधान गर्नुपर्ने, सामाजिक र स्थायित्व कायम राख्नका लागि सक्षम हुनुपर्ने भनेर यी कुराहरू उनले दोहोऱ्याएका छन्। र यसमा के पनि भनिएको छ भने विशेष गरेर जुन चाइनाका राष्ट्रपति सी जिनपिङले जुन आफ्ना अभिव्यक्तिहरू दिएका छन्, यो चाहिँ हङकङको लागि एकदमै यसले धेरै ठुलो महत्त्व राख्दछ र त्यही तरिकाले उनले आफ्नो भनाइहरू राखेका छन्। र हङकङलाई उनले चाहिँ गत वर्षदेखि नै मोनिटर गरिरहेको भन्ने कुराहरू पनि उनको भनाइ आएको छ। र उनले हङकङका युवाहरूलाई नेतृत्व दिन सक्ने अथवा युवाहरूलाई चाहिँ इन्भल्भ गराउने, सहभागिता गराउने एउटा वातावरण बनाउनुपर्छ र युवाहरू छन् भने र हङकङको पहिचान पनि हुनेछ, युवाहरू छैनन् भने हङकङको पहिचान अलिकति केही मात्रामा ढडमडाउनेछ। किनभने हङकङमा अहिले केही युवाहरूमा चाहिँ वितृष्णा फैलिरहेको भन्ने कुराहरू पनि आइराखेको छ। त्यस कारणले गर्दा यी यावत विषयहरूलाई चाहिँ सम्बोधन गरिएको पाइएको छ। र उनले त्यस्तै सीले चाहिँ हङकङवासीहरूलाई देशभक्ति सहित राष्ट्रिय विकास र मूलधारामा र मूल्यहरूमा अपनाउनको लागि आग्रह गरेका छन्। र साथै उनले अन्तिम एउटा प्रश्न, उनले एउटा वाक्यांश प्रयोग गरेका छन्, हावा हुरी वर्षा आँधीहरूबाट पनि यो अहिले हङकङ अगाडि बढिरहेको छ र यो जुनै किसिमको विषम परिस्थिति जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई समाधान गर्ने र त्यस्ता अराजक वस्तुहरूलाई चाहिँ हटाउन सक्ने अथवा सहन नसक्ने अथवा त्यसलाई निर्मूल गर्न सक्ने क्षमता राख्न सकिन्छ र यो पछिल्लो केही घटनाक्रमले देखाइसकेको बताएका छन्। र उनले यो प्रत्यक्ष रूपमा नभने पनि उनको भनाइले चाहिँ त्यो तरिकाले यहाँहरूले बुझ्न सक्नुहुनेछ, बुझ्नुहोला भनेर मैले नै यहाँ आजको यो जुन सी जिनपिङले भनेका भनाइहरूलाई चाहिँ अलिकति लामै तरिकाले मैले यहाँ कपी गरेर ल्याएको छु र यही तरिकाले तपाईँहरूलाई मैले समाचार भनिरहेको छु। र त्यस्तै अब यहाँनिर के पनि भनिएको छ भने उनले अन्तमा हङकङवासीहरूलाई हङकङको सुधारमा सकारात्मक योगदान दिन आह्वान गरेका छन् र हङकङलाई आफ्नो घर जस्तै माया गर्नको लागि आह्वान गरेका छन्। यदि तपाईँ घर जस्तै तरिकाले आफ्नो तरिकाले माया गर्नुहुन्छ भने तपाईँले भरपुर रूपमा यहाँको वान कन्ट्री टु सिस्टमको भरपुर जुन एउटा राजनीतिक स्वतन्त्रताको उपभोग गर्न पाउनुहुनेछ भन्ने उनको अभिव्यक्ति रहेको छ। र यी केही कुराहरू चाहिँ उनले लगभग लगभग 20-22 मिनटको सम्बोधनमा राखेको कुराहरू मैले छोटो छोटोमा मात्रै मुख्य बुँदामा ल्याएर यहाँहरू समक्ष प्रस्तुत गरेको हो। र अब त्यस्तै वर्तमान जुन कार्यकारी प्रमुख जोन लीको आउँदो कार्यकालहरूको कस्तो छ भन्ने कुराहरूमा पनि जाउँ। जस्तो जोन लीले चाहिँ केही कुराहरू आफ्नो मन्तव्यमा राखेका छन्। धेरै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई चाहिँ मेरो क्याबिनेटले, मेरो मन्त्रीमण्डलले अथवा मेरो सरकारले यसलाई समाधान गर्ने पहल गर्नेछ, भरसक एकदमै भरपुर रूपमा यसलाई समाधान गर्ने पहलमा लाग्नेछौँ भनेर भनिएको अवस्था छ। र त्यसमा विशेष गरेर अहिलेको जुन कार्यकारी प्रमुख जोन लीको कार्यकाल चाहिँ जुन आन्दोलन बृहत रूपमा पहिला भयो त्यसको अनुभव उनले लिइसकेका छन् र त्यस पछाडि अहिले उनले चाहिँ अब यो कार्यकारी प्रमुख हुँदै गर्दाखेरि ती युवाहरूको भावनालाई पनि समेट्नुपर्ने हुन्छ। अहिले चाहिँ धेरै मात्रामा धरपकडहरू भइराखेका छन्, अब फ्यामिलीमा वितृष्णा भइराखेको छ, ती फ्यामिलीका परिवारहरूसँग पनि उनले मन जित्नुपर्ने हुने अवस्था आएको छ। किनभने त्यहाँ चाहिँ सोसियल जुन सामाजिक मा चाहिँ त्यहाँ एक प्रकारले त्यस्तो विभेद नहोस् अथवा एक आपसमा वितृष्णा नहोस् भन्ने उद्देश्यले त्यो तरिकाले उनले पहल गर्नुपर्नेछ। र त्यस्तै घरहरू जो अहिले हङकङमा एकदमै सबभन्दा मुख्य गरेर समस्या भनेको चाहिँ हाउसिङको समस्या छ, त्यो हाउसिङको समस्यालाई पनि समाधान गर्न मुख्य चुनौती रूपमा रहेको बताएका छन्। र सी जिनपिङ जो चाइनाका राष्ट्रपतिले पनि यो विषयलाई उनले सम्बोधन गरेका छन्। र त्यस्तै अब प्रजातान्त्रिक यो जुन लहरहरू आएको छ यसलाई पनि केही मात्रामा अब सम्बोधन गर्दै जानुपर्ने जोन लीको एउटा आफ्नो कार्यभारमा पर्नेछ। र यस कारणले गर्दाखेरि जोन लीको केही समस्याहरू छन्, तर तथापि योभन्दा निवर्तमान कार्यकारी प्रमुख क्यारी लामको जति समस्या नपर्ला, तर पनि जुन त्यो त्यति बेला उब्जिएको समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नको लागि निकै ठुलो यी चुनौतीहरू छन्। ती चुनौतीलाई उनले कसरी अगाडि बढाउनेछन् हेर्दै जाउँ। र सबभन्दा पहिला चाहिँ उनको एउटा मुख्य उनको उद्घोष के रहेको छ भने हङकङमा कुनै पनि राष्ट्र जात जुन कुनै पनि राष्ट्रद्रोह अथवा विद्रोही अथवा जति पनि यो विखण्डनकारी लगायतका विषयहरूलाई चाहिँ उनले सबभन्दा प्रमुख रूपमा आफ्नो योजनामा राखेका छन्। यसको मतलब चाहिँ हङकङमा अब कुनै पनि विदेशी चलखेलहरू गर्न पाइने छैन र सरकारको चाहिँ आलोचना गर्न पाइने छैन, सकारात्मक आलोचना गर्न पाइनेछ, नकारात्मक आलोचनाहरू गर्न पाइने छैन। यो र त्यस्तै कुनै पनि आपराधिक सङ्गठनिक गतिविधिहरूलाई पनि अब निस्तेज गर्ने उनको भनाइ आएको छ। र यी विषयहरू छन्। अब यी विषयहरू कसरी आउँदो दिनहरूमा उनले आफ्नो कार्यकालमा यी विषयहरूलाई सम्बोधन गर्दै जानेछन्, चुनौतीहरूलाई पार गर्दै जानेछन् र हङकङका जनताहरूलाई एकदमै एकै ठाउँमा ल्याउने उनको योजना कतिको सम्भव हुन्छ त्यो चाहिँ आउँदो दिनहरूमा हेर्दै जानुपर्ने हुन्छ, किनभने हिजोबाट उनको कार्यकाल सम्पन्न भइसकेको छ। हाम्रो हङकङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट पनि र साथै एनएसडिडी स्टुडियोको तर्फबाट सम्पूर्ण यो लगायत हामी जति पनि हङकङवासी नेपालीहरूको तर्फबाट जोन लीको कार्यकालको सफलताको हामी शुभकामना गर्न चाहन्छौँ। अब हामी छोटो ब्रेकमा जान्छौँ।
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। प्रजातान्त्रिक पार्टी जो डेमोक्रेटिक पार्टी हङकङमा थियो, जब कि 2019मा एकदमै व्यापक जुन आन्दोलनमा निकै सहभागिता रहेको आरोप पनि लागेको छ र त्यस पछाडि अहिले यो पार्टीका केही नेताहरूलाई, धेरै नेताहरूलाई गिरफ्तार गरेर कसैलाई जेल चलान गरिएको थियो, कसै अहिले पनि जेलमा मुक्त भएर आइसकेका छन्, कोही जेलमा पर्नेवाला पनि छन्। र यस्तो अवस्थामा अहिले हङकङको जुन प्रजातान्त्रिक पार्टीको सङ्गठनमा त्यो तरिकाको अहिले अवस्था गुज्रिरहेको छ। र प्रजातान्त्रिक पार्टीले बिहिबार चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरेको थियो, जसमा उनीहरूले हङकङको यो 25औँ वार्षिक उत्सव कार्यक्रमको सङ्घारमा आउँदै गर्दाखेरि उनीहरूको विज्ञप्ति आएको थियो। त्यो विज्ञप्तिमा उनीहरूले के भनेका छन् भने राजनीतिक राजबन्दीहरूलाई रिहा गर्न भनिएको छ, हङकङवासीहरूको सरोकारलाई सम्बोधन गर्न र खण्डित र जुन समाजहरूलाई चाहिँ एक प्रकारले यसलाई पुनर्जागरण गराउनको लागि हङकङ सरकारले नै पहल गर्नुपर्ने भनेर उनीहरूको विज्ञप्ति आएको छ। र त्यस्तै यहाँ चाहिँ के पनि भनिएको छ भने अब जस्तो राजनीतिक चुनौतीपूर्ण बन्दै गरेको र अवस्थामा छ र अहिले चाहिँ धेरैभन्दा धेरै यो प्रजातन्त्र अधिकारका लागि, प्रजातन्त्रका लागि आवाज उठाउनेहरूलाई, कार्यकर्ताहरूलाई खोजी खोजी चाहिँ विभिन्न मुद्दामा जेल हाल्ने क्रमहरू जारी भएको भन्ने कुराहरूको उनीहरूको गुनासो रहेको छ। यो टोटली बन्द गरिनुपर्छ भन्ने कुराहरू उनको प्रेस विज्ञप्तिमा आएका छन्। नागरिक समाजहरूमा चाहिँ अत्यधिक अब त्रास फैलिएको भन्ने त्यस प्रकारको विज्ञप्तिमा उनीहरूले आफ्नो जुन विज्ञप्ति राखेका छन्। र त्यस्तै अहिले हङकङमा लगभग 57, लगभग अहिलेसम्म आइपुग्दा लगभग मलाई लाग्छ 60वटा, हिजो अस्ति मात्रै 58वटा सङ्घ संस्थाहरू चाहिँ उनीहरूले डिजल्भ गरेका थिए अथवा विघटन गरिसकेका छन्। कुनै पनि सङ्घ संस्थाहरू अहिले एक प्रकारले विघटन भइसकेको छ, धेरैभन्दा धेरै सङ्गठनहरू विघटन भइसकेका छन्। अब त्यसमध्ये पनि आजभन्दा 22 वर्ष 23 वर्ष अगाडिदेखि सञ्चालन भएको केही मिडियाहरू पनि त्यसमा डिजल्भ भइसकेका छन्। र पछिल्लो चरण चाहिँ यो 2014देखि यता र देखि यताका चाहिँ धेरै मात्रामा यो अधिकारका नाममा सङ्घ संस्थाहरू खोलिएका थिए। ती अधिक सङ्घ संस्थाहरू चाहिँ अहिले लगभग सम्पूर्ण डिजल्भ गरिसकेको बताइएको छ। भर्खरै मात्रै यो हस्पिटल अथोरिटीसँगको जुन त्यति बेला आन्दोलनमा सहभागी अथवा त्यो सङ्गठन अथवा अधिकारकर्मीहरूको आवाज उठाउने एउटा सङ्गठन पनि त्यो पनि भर्खरै हिजोअस्ति मात्रै बन्द भइसकेको घोषणा आइसकेको छ। र हङकङमा रहेको यो हङकङ जर्नलिस्ट एसोसिएसनलाई पनि केही मात्रामा त्यहाँका सदस्यहरूले डिजल्भ गर्ने मत चाहिँ दिएको थियो, तर अलिकति त्यसमा बहुमत नपुगेकोले गर्दाखेरि अहिले त्यो अडिएको छ। कुनै पनि समय सम्भवतः यो हङकङ जर्नलिस्ट एसोसिएसन पनि डिजल्भ हुन सक्छ भन्ने अनुमान लाउन सकिन्छ। र तर पनि अहिले त्यसका अध्यक्षको रूपमा रेन्सम चान हुनसक्छ, उनी चाहिँ अहिले अध्यक्ष पदमा निर्वाचित भएका छन्। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अर्को कुरो के पनि छ भने जस्तो यहाँ चाहिँ एक देश दुई प्रणाली भनेर भनिएको छ अथवा वान कन्ट्री टु सिस्टम, यो विषय चाहिँ जहाँ पनि उठिरहेको छ। र अब सी जिनपिङ राष्ट्रपतिले पनि त्यही कुराहरू भनिरहेका छन्, चरम उपभोग गरेका छन् हङकङका जनताहरूले भनेर भनिरहेका अवस्था छ। र यो डेमोक्रेटिक पार्टीको तर्फबाट चाहिँ यो लाई चाहिँ जुन सिद्धान्तमा छ तर कार्यान्वयन भएको छैन, कार्यान्वयनमा जोड दिनुपर्छ भनेर उनीहरूको भनाइ रहेको प्रेस विज्ञप्तिमा जनाइएको छ। र त्यस्तै उनीहरूले 25औँ वार्षिक उत्सवको शुभकामना र लोकतन्त्रको प्रवर्धन, मानव अधिकार रक्षा गर्दै जनताको मतलाई, अभिमतलाई निरन्तरता सम्मान गर्ने भनेर उनीहरूले आफ्नो प्रेस विज्ञप्तिको अन्तमा भनेको पाइएको छ। त्यस्तै अर्को League of Social Democratic Party Hong Kong पनि एउटा सक्रिय रहेको थियो, जसले जसका उनीहरूले गत मङ्गलबार एउटा प्रेस विज्ञप्ति निकाल्दै जुलाई 1मा हुने जुन कार्यक्रम जो हङकङमा जुन वार्षिक ह्यान्डओभर वार्षिक उत्सव कार्यक्रम मनाइने गरिन्छ, त्यो कार्यक्रमका लागि कुनै पनि प्रदर्शन नगरिने भनेर उनीहरूले विज्ञप्ति निकालिसकेका थिए। र त्यो निकाल्दै गर्दा पनि बिहिबारका दिन राष्ट्रिय सुरक्षा प्रहरीले उक्त पार्टीका 5 जुन सदस्य भनौँ कार्यकर्ताहरू, विशेष गरेर सक्रिय कार्यकर्ताहरूलाई उनीहरूको कोठामा खानतलासी गरेको, वारेन्ट लिएर खानतलासी गरेको भन्ने कुराहरू चाहिँ League of Social Democratic Hong Kong पार्टीका अध्यक्ष चान पो युङले बताएकै छन् र जानकारी गराएका छन्। र तर पनि त्यो एउटा नियमित प्रक्रिया हो, किनभने यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्ने हुन्छ र यो प्रक्रिया चाहिँ भइसकेको छ। त्यसमा कुनै पनि धरपकड गरिएको छैन, किनभने उनीहरूले एउटा फर्मालिटी पुरा गर्नको लागि पनि त्यो चेक गरेको सजिलै बुझ्न सकिन्छ। र अब हामीसँग केही न्युजहरू छन्। अब त्यो न्युजहरू चाहिँ अब मुख्य गरेर आज हामीले हङकङको वर्तमान जुन कार्यकारी प्रमुख जोन लीको बारेका कुराहरू र चाइनाका राष्ट्रपति सी जिनपिङले भनेका केही महत्त्वपूर्ण भनाइहरूलाई चाहिँ यहाँहरूको समक्ष राखेका छौँ। र अब हामी केही छोटो समाचारहरू पनि छन्, त्यसमा पनि हामी जान्छौँ। जस्तो भर्खरै मात्रै अब समाचारहरू त धेरै टुक्रा टुक्रा समाचारहरू छन्, तर पनि अलिकति एउटा समाचार मुख्य पनि होला भन्ने लाग्दछ। जस्तो भर्खरै मात्रै यो बुधबारकै दिन जब हङकङ चाहिँ ह्यान्डओभरको अब चहल पहलमा थियो अथवा एकदमै रमझममा थियो अथवा एउटा रमाइलो भन्दा विशेष गरेर एउटा वार्षिक उत्सवको रमाइलो उन्मादतिर जाँदै गर्दाखेरि त्यस दिन चाहिँ बेलुका फेरि चिम्साचुईको एउटा होटलमा, 5 तारे होटलमा फेरि राति हत्या भएको छ, बुधबार राति। 23 वर्षीय एउटा मोडल जो योगा इन्स्ट्रक्टर युवतीलाई चाहिँ उनका बोयफ्रेन्डले, त्यो पनि पूर्व बोयफ्रेन्डले हत्या गरेको भनिएको छ। र उनको जुन संदिग्ध व्यक्ति 28 वर्षीय रहेका थिए, उनलाई पनि प्रहरीले गिरफ्तार गरेर अहिले खोजबिन जारी गरेको समाचार आएको छ। र हङकङ जस्तो ठाउँमा यस्ता किसिमका घटनाहरू यो चाहिँ बिरलै बिरलै हुन्छन्। कहिलेकाहीँ एक आपसमा झगडा हुँदाखेरि केही अनाहकमा त्यस्ता घटना हुनु स्वाभाविक हो, तर अब यसरी यसलाई चाहिँ योजनाबद्ध तरिकाले यसरी घटना घटाएर जुन हत्या गरिनु चाहिँ हङकङको लागि एकदमै यो चाहिँ अविश्वसनीय कुरा हो। तर पनि उनको मृत्यु भइसकेको छ र उनको हत्याको आरोपमा संदिग्ध एकजना 28 वर्षीय युवकलाई प्रहरीले गिरफ्तार गरिसकेको छ। अब हामीसँग अलिकति जाउँ, नेपालीका न्युज पनि छन्। हामीलाई प्राप्त भएको अनुसार हामीलाई जो प्राप्त हुन्छ त्यही मात्रै हामी यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। र चेम्बर्स अफ कमर्स हङकङ नेपालको पनि यो नेपाल भनौँ चेम्बर्स अफ कमर्स हङकङको अधिवेशन पनि सम्पन्न भइसकेको छ र उहाँहरू नयाँ निर्वाचित कार्य समितिको नामावली चाहिँ यहाँनिर तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र President Love Kumar Gurung, Vice President Dharma Kumar Gurung र भाइस प्रेसिडेन्ट धीरज कुमार राई, त्यस्तै जेनरल सेक्रेटरी शशि मदन राई अनि ट्रेजरर चाहिँ Indra Gurung, ex member Dhundiraj Gyawali, ex member executive member भन्नु खोजिया प्रकाश गुरुङ अनि एक्स मेम्बर विष्णु कुमार गुरुङ र त्यस्तै वरदान गुरुङ अनि तीर्थराज गुरुङ, उहाँहरूको चाहिँ उहाँहरू यो पाँचौँ अधिवेशनबाट निर्वाचित भइसक्नु भएको छ। उहाँहरूको कार्यकालको लागि हामी सफलताको शुभकामना प्रकट गर्न चाहन्छौँ। अब यस पछाडि हामीसँग केही सूचना छन् भने हामी सूचनामा जान्छौँ। हामीसँग सूचना प्राप्त भएको छ, यो पनि हङकङ नेप्लिज फेडरेसनको तर्फबाट यो सूचना अथवा हामीलाई प्राप्त भएको छ। वर्कसप अन गभर्मेन्ट सर्भिस भनेर भनिएको छ। भिजिट टु ICAC भनेर भनिएको छ। अब यसमा यहाँहरूले यसको लागि चाहिँ जुलाई 16मा सटरडे रहेको छ। ग्यादरिङ टाइम चाहिँ 10:30 बजे र स्थान King George Memorial Park, Jordan, Kowloon, near public toilet, Jockey Club भनेर भनिएको छ। यसको मतलब चाहिँ यहाँहरूले कुन्चुङ मार्केटको त्यो पार्क भनेर सजिलै बुझ्दा राम्रो हुन्छ। र यो चाहिँ यहाँहरूको लिमिटेड कोटा रहेको छ, 25 जनाको छ र यो फ्री भिजिट हो। र यो यहाँ चाहिँ ICAC को भ्रमण उहाँहरूले गराउने भएको छ। र यस जो इच्छुक हुनुहुन्छ यहाँहरूले तुरुन्तै हङकङ नेपाली महासङ्घको कार्यालयको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र त्यस्तै यो चाहिँ स्पोन्सर बाई होम एफेयर्स डिपार्टमेन्टको रहेको छ भने Community Support Team for Nepalese कम्युनिटीले यसको महत्त्वपूर्ण भूमिका खेलेको छ अथवा यसलाई चाहिँ आयोजना गरेको छ। र अब हामी केही हाम्रा दर्शक श्रोताहरूको प्रतिक्रियामा जानेछौँ। किसन सिंह बराल थापा झोरले सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। शेर्पा गोर्जे जङ्बु गुड मर्निङ दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। कृष्ण बुढा मगर नमस्कार sir, thank you for news भनेर भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। त्यस्तै अपुन HK good morning भनेर भन्नुभएको छ, यहाँलाई पनि good morning. Amrit Mahara good morning भनेर भन्नुभएको छ, गुड मर्निङ। स्पो स्वस्तिका सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। श्रीकृष्ण राई गुड मर्निङ भनेर भन्नुभएको छ, good morning. Limbu Bhaktaraj good morning sir भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। र इच्छिहाङ तुमरोक लिम्बू सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। त्यस्तै लीला गुरुङ गुड मर्निङ हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि good morning. Sarjit Rai sir good morning भन्नुभएको छ, गुड मर्निङ। जीवन लिम्बू सेवारो भनेर भन्नुभएको छ, सेवारो। चोचङ्गी काइला सेवारो अथवा झोरले, यहाँलाई पनि झोरले। सामसुङ लिम चुन सेवारो दाईहरू भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। कोपिला लिवाङ लिम्बू सेवारो दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। सन्जुक पन्धाक लिम्बू सेवारो, यहाँलाई पनि सेवारो। मिना गुरुङ गुड मर्निङ नमस्ते सर भनेर भन्नुभएको छ, यहाँलाई पनि नमस्ते। गीता गुड मर्निङ दाजु हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। त्यस्तै हङकङ नेपाली महासङ्घ अध्यक्ष रिता गुरुङजीले happy 24 anniversary of the Hong Kong SAR of the People Republic of China to all भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै मिठु जिमी नमस्कार भनेर भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। कुमारी एभेङ थोप्रा गुड मर्निङ भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। पूर्ण सोनिया सुब्बा देवान सेवारो दादा भनेर भन्नुभएको छ, सेवारो। पूर्ण गुरुङ तमु नमस्ते दाई गुड मर्निङ भनेर भन्नुभएको छ, यहाँलाई पनि good morning. Yugal Shrestha good morning sir हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। राई किरण नमस्कार तथा शुभ प्रभात। HK समाचार टिमलाई सम्पूर्ण हङकङ समाचार प्रसारण गरिदिनु भएकोमा यहाँको टिमलाई धन्यवाद भनेर भन्नुभएको छ, यहाँलाई पनि राई किरणजीलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै कला लिम्बू सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। गुरुङकेश नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। चित्र राणा झोरले नमस्कार, सबै गतिविधि जानकारी गराउनु भएकोमा NSDD studio HK सञ्चालकज्यूलाई धन्यवाद भनेर भन्नुभएको छ, चित्रजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै वीरमान पुन गुड मर्निङ सर सुन्दैछु भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै राई इसु गुड मर्निङ भाइ भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ दिदी। त्यस्तै वीरमान पुन गुड मर्निङ सर भनेर भन्नुभएको छ उहाँले। र त्यस्तै चाम्स दिना दियोना नमस्कार दाजु हजुर सबैमा भनेर भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। र दर्शकवृन्द, अब हामी कार्यक्रम अन्तमा छौँ। हामी त्यस्तै सुनिता गुरुङ गुड मर्निङ सर भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। हामी कोहीसँग जोडिँदैछौँ?
लभ कुमारजी जोडिनु।
ठिकै छ, अहिले हामी फेरि एकजना हाम्रो नेपाल चेम्बर्स कमर्स अफ हङकङका नवनिर्वाचित अध्यक्ष लभ कुमार गुरुङ
You have reached the mailbox of
उहाँ जोडिन सक्नु भएन।
ठिक छ, छोडिदिउँ।
उहाँसँग हामी केही, उहाँले हामीलाई सम्पर्क गरेर केही आफ्नो जानकारी गराउने भन्ने कुरा गर्नुभएको थियो। त्यस कारणले गर्दा अहिले हामी उहाँसँग सम्पर्क गर्न खोजेका थियौँ। उहाँको सम्पर्क लाइन अहिले हामीसँग उपलब्ध भएन। र दर्शकवृन्द, यहाँहरू जसले हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, प्रतिक्रिया दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अर्को कुरो जाँदा जाँदै यहाँहरूलाई एउटा अनुरोध पनि राखौँ। यहाँहरूको विशेष गरेर समस्याहरू यहाँहरूले निर्धक्कसँग राख्न सक्नुहुनेछ। आफ्ना समस्याहरू, ती समस्याहरू हामी सम्भव सम्बन्धित साथीहरूसँग सोधेर अथवा यहाँहरूका जिज्ञासालाई समाधान गर्ने हामी यहाँलाई प्रतिबद्ध जनाउन चाहन्छौँ। अन्तमा बमजेन सञ्जीव चौसान नमस्ते भनेर भन्नुभएको छ, यहाँलाई पनि चौसान नमस्ते। हस् त दर्शकवृन्द, आजको हङकङ नेपाली समाचार कार्यक्रमबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्र लोक्सम यहाँहरूको समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।